नमस्कार साथीहरू, लोक सेवा, शिक्षक सेवा, बैंकिङ सेवा, सुरक्षा निकाय तथा विभिन्न संस्थान तर्फको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूको लागि हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ। ल साथीहरू, सुब्बाको इक्जाम हिजो सकियो ने, अब हामीहरू खरिदारको यही महिनामा चाहिँ भ्याकेन्सी आउँछ। त्यो भ्याकेन्सीलाई मध्यनजर गर्दै चाहिँ हाम्रो कक्षा सञ्चालन भइसकेको रहेछ र अब हामीहरू चाहिँ आजबाट न्यू टपिक यानि कि नेपालको इतिहास स्टार्ट गर्छौँ र भोलि चाहिँ तपाईहरुको फेरि यहाँ 8 बजेबाट एउटा न्यू ब्याच खरिदारको लागि स्पेसली बन्न गइराखेको छ। त्यसमा यदि कोही साथीहरू चाहनुहुन्छ कि सुब्बा खरिदार पनि पढौँ भने नेक्स्टको लागि त्यो पनि हुन्छ, तर स्पेसली चाहिँ खरिदारको लागि चाहिँ तपाईको न्यू ब्याच चाहिँ भोलि चाहिँ स्टार्ट हुन्छ 8 बजेबाट। र यो त हामीहरू 6:30 देखि 7:30 को जुन यो डेली आइराखेको हुन्छ, यो निःशुल्कमा अहिले सर गराइराख्नु भएछ तपाईहरुको लागि प्रिभियस इयर क्वेश्चन, त्यो त चाहिँ सधैँ भइराखेको नै हुन्छ। ल अहिले क्वेश्चन नम्बर 1 हेर्नुस् र साथीहरू यसको एन्सर कमेन्ट गरौँ त, अहिले सेयरिङ गर्ने टाइम हो। सेयर गरौँ साथीहरू, अहिले सेयरिङ गर्ने टाइम हो। ल सेयर गरौँ साथीहरू। ल।
कहाँ रहेको छ हेरौँ। द्वापर युगमा नेपाललाई के भनिन्थ्यो? Mukti Sopan. A is the right answer. Correct answer A रहेछ। ल, काठमाडौँ उपत्यकाको पानी आउने निकासको लागि चोभारको गल्छी कसले काटेका हुन् भन्ने गरिन्छ? ल, एन्सर कमेन्ट गरौँ साथीहरू। फास्ट एन्सर कमेन्ट गरौँ साथीहरू। यसको करेक्ट एन्सर भनेको Manjushree. D is the right answer. ल, सर्वप्रथम नेपालमा कुन वंशका राजाहरूले राज गरेका थिए? एन्सर कमेन्ट गरौँ र बढी भन्दा बढी सेयर गरिदिउँ साथीहरू। यसको करेक्ट एन्सर भनेको गोपाल वंश। A is the right answer. ल, 4 नम्बर, नेपालमा सर्वप्रथम कुन वंशका शासकहरूले शासन गरेका थिए? कल गर्ने त्यसलाई नेट चलिरहेको छैन, सिधै भन्नु। यसको करेक्ट एन्सर हो गोपाल वंश। A is the right answer. ल सरी, 4 नम्बर ठिक छ। 5 नम्बर, नेपालको इतिहास अनुसार देहायका मध्ये कुन समुदायका मानिसलाई गोपाल वंशी भन्ने प्रचलन रहेको छ? प्रश्न हेर्न पाइदिन, सिधै भनिरहेछ। यसको करेक्ट एन्सर गाई पालक समुदाय। B is the right answer.
गोपाल वंशको राजधानी कहाँ थियो? नेटवर्क प्रब्लम छ, त्यो नेटवर्कको लागि हामी कल गरेको रहेछ। अब त्यो पुरै नेपालभरि भने अहिले नेटवर्क सर्भर डाउन छ। क्वेश्चन हेरिरहेछ नि स्टुडेन्टहरू, यति स्लो भइरहेछ बिचबिचमा। 145 बाट 100। यसको करेक्ट एन्सर भनेको माता तीर्थ, काठमाडौँको Mata Tirtha. C is the right answer. Gopal वंशको पहिलो राजा को थिए? आज केही बुझ्न नपाएला जस्तो छ, हेर्ने पाइराख्नु भएको छैन उहाँहरू। यसको करेक्ट एन्सर भुक्तमान हो। C is the right answer. नेपालमा महिषपाल वंशले कति वर्ष शासन गरे? 140, 142 जना। अहिले कस्तो छ? अहिले हेर्नुहोस् त, कल गरेको थियो हामीहरू नेटको लागि। अहिले नेट कस्तो छ हेर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। अब क्वेश्चन हेरिराख्नु भएको छ? भर्खर कल गराएको थियौँ त्यहाँ। नेट प्रब्लम सर्ट आउट भयो। ल, यसको करेक्ट एन्सर 121, सरी 111। A is the right answer. 9 number, ललितपुरको पाटन सहरको पुरानो नाम यल कुन किराँती राजाको नामबाट रहन गएको हो? अहिले राम्रो छ सर, thanks for that. आयो। यसको correct answer Yalambar. A is the right answer. ल, तलका मध्ये कुन भनाइ सही हो? पानी दिनु त। कमेन्ट गरियो, ठिक छ अहिले स्टुडेन्टहरू, अहिले ठिक छ, कमेन्ट गरियो।
ल त यसको करेक्ट एन्सर भनेको किराँतकालको राजधानी शङ्खमूल थियो। A is the right answer. ल 11 नम्बर, नेपालको किराँतकालीन शासन व्यवस्था सम्बन्धी भनाई अध्ययन गरी सही विकल्प छान्नुहोस्। यसको क मात्र सही छ, यानि कि वर्ण व्यवस्थाको सुरुवात भएको थिएन। नेपालका अन्तिम किराँती राजा को थिए? यसको करेक्ट एन्सर भनेको Gasti. C is the right answer. Kirat शासनपछि नेपालमा कुन वंशका राजाहरूको शासन रहन गयो? किराँत पछि। यसको करेक्ट एन्सर भनेको Somvanshi. A is the right answer. नेपालमा किराँत वंशपछि वंशको शासन रहन गएको थियो। कुन वंश? किराँत शासनपछि। Somvanshi, Somvansh. A is the right answer. सम्राट अशोक नेपालको लुम्बिनी डट डट किराँत राजाको पालामा आएका थिए। कसको पालामा आएका थिए?
हेर्नुस्, नामे छ अशोक, त अशोक चाहिँ सबाट आउने, यो बीचबाट यस थुङ्कोको पालामा। B is the right answer. अशोकमा स छ नि, त यस थुङ्कोको पालामा याद राख्नु होला। ल, सम्राट अशोक सेम क्वेश्चन सोधेको छ। सम्राट अशोक कुन किराँती राजाको पालामा नेपाल आएका थिए? यस थुङ्को भर्खर डिस्कस गरियो त। निम्नमध्ये कुन सोमवंशी राजा होइनन्? यसको करेक्ट एन्सर भनेको Anand Varma. B is the right answer. Licchavi शासकहरू मूलत कुन वंशीय राजाका रूपमा चिनिन्छन्? यसको करेक्ट एन्सर भनेको Suryavanshi. B is the right answer. ल, नेपालको इतिहासमा प्रमाणिक इतिहास कुन कालदेखि लागू भएको देखिन्छ? यसको करेक्ट एन्सर भनेको लिच्छवी काल। 20 नम्बर, पशुपतिनाथको मन्दिरमा सुनको छाना चढाउने राजा को हुन्?
यसको correct answer Shivdev, A is the right answer. Licchavi राजा मानदेवको शासन कहिलेदेखि सुरु भएको मानिन्छ? 50 प्रश्न हुन्छ सधैँ। यसको करेक्ट एन्सर भनेको विक्रम सम्वत 521। B is the right answer. तलका भनाइहरू मनन गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस्। नेट फेरि स्लो बफरिङ गर्न थाल्यो। के भनेको छ? मानदेवले मनाङ नामक मुद्रा प्रचलनमा लाएका थिए, सही। मानदेव पछि उनका छोरा राजा भएका थिए, सही। मानदेवले मानगिरी भवन बनाई त्यहाँबाट शासन चलाएका थिए, सही छ। यानि कि तिनटै सही कुन छ? क ख ग सबै ठिक छ। गुप्त सम्वत कसले चलाएका हुन्? गुप्त सम्वत अंशु बार्माले चलाएका हुन्। B is the right answer. शब्द विद्या भन्ने व्याकरण पुस्तक लिच्छवी कालमा कुन राजाले लेखेका थिए? शब्द विद्या पुस्तक। Correct answer Anshuvarma. B is the right answer. Anshu बार्माले निर्माण गरेको शास्त्रलाई के भनिन्छ? यसको करेक्ट एन्सर भनेको शिक्षा शास्त्र। छोरी भिरकुटीको विवाह तिब्बती राजा सङचङ गुम्पुसँग गरिदिने राजा को हुन्? भोलि फोनै गर्नु त्यसलाई के। यसको करेक्ट एन्सर अंशुवर्मा। अंशुवर्माकी बहिनीको नाम के थियो? यसको करेक्ट एन्सर भोगदेवी।
भद्रा दिवासको निर्माण कसले गरेका थिए? अहिलेसम्म 20मै नाचिरहेछ, कसरी हुन्छ? यसको करेक्ट एन्सर भनेको राजा Narendra Dev. A is the right answer. Nepal Sambat कुन राजाको पालादेखि प्रचलनमा आएको हो? त्यही भएर छोडेर गइहाल्छन् स्टुडेन्ट। 142 थियो, अहिले 58 जना मात्र छन्। यसको करेक्ट एन्सर राघव देव, नेपाल सम्बत। यो भनेको अंशु बारमा भनेको Gupta Sambat. B is the right answer. लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने राजा को हुन्? यसको करेक्ट एन्सर भनेको Narendra Dev. A is the right answer. निम्न कथन अध्ययन गरी सही विकल्प रोज्नुहोस्। नेट स्लोको कारण त्यति घटिरहेछ, फटाफट हेर्दै हेर्दै पनि क्वेश्चन। ल, यसको करेक्ट एन्सर भनेको ई मात्र बेठिक छ। लिच्छवी कुलकेतु उपाधि धारण गर्ने लिच्छवीकालीन राजा को थिए? यसको करेक्ट एन्सर भनेको शिवदेव प्रथम। ल, नेपालको शासक वंशहरूको सही क्रम कुन हो?
यसको करेक्ट एन्सर भनेको सी, गोपाल वंश, महिषपाल वंश, सोम वंश, सूर्य वंश, लिच्छवी वंश। C is the right answer. ल जोडा मिलाउनुस् त।
सेन हुन्छ त। सेन।
सोम वंश हुन्छ जहिले पनि, सोम हुन्छ, सेन वंश हुँदैन। मिस्टेक होला कहीँ। मल्ल वंश काठमाडौँ उपत्यका, सोम वंश पाल्पा, शाह वंश गोर्खा र खस राज्य वंश Karnali. D the right answer. कहाँमा छ? ल 35 नम्बरको एन्सर कमेन्ट गरौँ त साथीहरू, जोडा मिलाउनुस् त, कुन मिल्दैन? यसको करेक्ट एन्सर सी, यो काठमाडौँ मिल्दैन, बाँकी सबको मिल्छ। नेपालको इतिहासमा ठकुरी वंशको सम्बन्धमा तलको मध्ये कुन भनाइ गलत छ? यसको करेक्ट आन्सर बी, राघव देव यो वंशका अन्तिम राजा थिए, यही गलत छ। 37, सिमरनगढ डोय राज्यको पतन कुन राजाको पालामा भएको थियो? यसको correct answer Hari Singh Dev, D is the right answer. ल, खस राज्यका संस्थापक को थिए?
यसको correct answer Nagaraj, A is the right answer. राज्य स्थापनाको प्रारम्भिकतिर कर्णाली प्रदेशमा मल्ल राज्यको राजकीय भाषा के थियो? यसको करेक्ट एन्सर ए खस। दुल्लु राज्यका संस्थापक कसलाई मानिन्छ? यसको करेक्ट एन्सर सी मल्लवर्मा। 13औं शताब्दीको आरम्भदेखि नेपाल उपत्यकामा कुन शासन व्यवस्था कायम भएको मानिन्छ? यसको करेक्ट एन्सर भनेको Malla, C is the right answer. कुन मल्ल राजाले आफ्नो राज्यलाई काठमाडौँ, पाटन र भादगाउँमा विभाजन गरी छोराहरूलाई राज्य दिएका थिए? यसको करेक्ट भनेको यक्ष मल्ल। मानव न्यायशास्त्रका लेखक को हुन्? मानव न्यायशास्त्र छ, न्यायशास्त्र Jayasthiti Malla, D is the right answer. नेपालको इतिहासमा प्रख्यात रहेका राजा जयस्थिति मल्लले गरेका मुख्य काम तलको मध्ये कुन हो?
यसलाई करेक्ट आन्सर भनेको जग्गालाई अब्बल, दोयम, सिम र चहारमा विभाजन। A is the right answer. Pratap मल्लले रानी पोखरी कहिले निर्माण गरेका थिए? यसको करेक्ट एन्सर विक्रम सम्वत 1727। C is the right answer. नामको अगाडि सुमतिल लेख्ने राजा को हुन्? यसको करेक्ट एन्सर भनेको Jitamitra Malla. B is the right answer. Raja Jayasthiti Malla कुन वंशका थिए? यसको करेक्ट एन्सर भनेको कर्नाटक वंश। C is the right answer. कुन मल्ल राजाको पालामा खस राज्य राजा जितारी मल्लले उपत्यका आक्रमण गरेका थिए? ल, यसको करेक्ट एन्सर भनेको Anant Malla. Anant Malla. A is the right answer. तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हाँसाउने राजा को हुन्?
यसको करेक्ट एन्सर भनेको Pratap Malla. A is the right answer. ल, लास्ट क्वेसन, कुन सही छ छान्नुस् त। हेर्नुस्, कान्तिपुरको स्थापना गुण कामदेवले गरेका हुन्, सही छ। कैलाशकूट भवनको मानदेवले होइन, यो अंशु वर्मा, यहाँ गल्ती छ।